पछाडि मात्र राज्यले हामीले यो तयार गर्न सक्छौँ। यो संविधान हारेर भागेको व्यक्तिले बनाएको हो। व्यक्तिले बनाएका राम्रा कुरा राख्ने, जुन कुरा चित्त बुझेको थिएन जनता 24 गते सडकमा आयो, त्यसलाई सम्बोधन गर्दै तिनीहरूले उठाएका सवालहरूलाई जनताको माझमा लाने गरी अनि कतिखेर सकिन्छ त्यति बेला निर्वाचनमा जाने हो। अर्को छ अब भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन, यसको लागि आर्थिक पारदर्शिता, त्यसको लागि एक व्यक्ति एक खाता, 500 हजारको नोट हटाउने, सिङ्गल खाता सिस्टम राख्ने। त्यो सिस्टममा राखेर एक व्यक्ति एक खाता राखिसके पछाडि पारदर्शी अर्थनीति हुन्छ। अर्थनीतिमा साँची राखेर, बैंकलाई साँची राखेर कसैले पनि भ्रष्टाचार गर्दैन। त्यो नगरे पछाडि साँची राखेर भ्रष्टाचार गर्दैन, भ्रष्टाचार न्यूनीकरण हुन्छ। भ्रष्टाचार न्यूनीकरणको उपाय अवलम्बन गरौँ अनि यो नोट सिद्ध्याउँ अनि जाउँ, भोट कसरी किन्छ त्यस पछाडि थाहा हुन्छ होइन। आर्थिक नीति त्यहाँनिर राख्ने हो र हामीले जेएनजीका भाइ बहिनीहरूसँग बसेर ती दलका मान्छेहरूसँग कुरा गरेर राखिराख्नु पर्ने, यही ऊ राखे पछाडि सुशासन आफै आउँछ। अब पाँचौँ नम्बर छ नयाँ पुस्तालाई सहभागिता। जब यो 500 र हजारको नोट हट्छ नि, ठेकेदारले भोट किन्न पाउँदैन नि, अनि विद्वान चाहिन्छ। विद्वान पढे लेखे बढी पढे हाम्रा भाइ बहिनी होइन, जसले पढेको छ त्यसले गर्छ। के फरक पर्छ? लोकसेवा आयोग पास गर्ने मान्छेले प्रधानमन्त्री निकालिदिन्छ नाम, के फरक पर्यो हामीलाई होइन? देश चलाउनु हुँदैन, बिपी पनि सानै थिए होइन। त्यो भएको हुनाले यो पाँचौँ नम्बरमा पुगिसकेका छौँ, मेरो समय पनि सकिसकेको छ। त्यसकारण मध्यनजर खबरदार 23 गते उठाएको 10 बुँदे माग पास, त्यसलाई बाहेक अन्त गर्न जान पाइने छैन। सुशासनका लागि पारदर्शी अर्थनीति, पारदर्शी अर्थनीतिका लागि 500 र हजारको नोट बहिष्कार हो, डिजिटल प्रविधिमा कारोबार, नजान्नेलाई सिकाउने जेनजीले, हामीले होइन, जेनजीले सिकाउने, जेनजीले सिकाए पछाडि भ्रष्टाचारी हटाउन गाह्रो रहेछ, नजान्नेलाई सिकाउन त सजिलो छ, सिकाइदिने जानिहाल्छ। यति भन्दै बिदा हुन्छु। हस्त नमस्कार।
हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। जय नागरिक। आजको कार्यक्रम अत्यन्त सान्दर्भिक छ, तर सान्दर्भिक कार्यक्रममा सबैले आफ्ना रोटीहरू सेकाउने कामहरू यहाँ देखिएका छन्। जेनजीका नामले उठेका आन्दोलनहरूलाई त्यो आन्दोलनको भावनालाई आफ्नो पक्षमा पार्नका लागि हिजोका आतङ्ककारीहरू आज अपहरणकारी बनेका छन्। विचारको अपहरण गर्ने छुट कसैलाई पनि छैन भन्ने कुरा पहिला जेनजीहरूले बुझ्न जरुरी छ। म पनि जेन एक्स हुँ। हिजोका दिनमा यी क्रान्तिहरू, यी परिवर्तनका जेता जागता साक्षी हौँ। सडकबाट उठेको एउटा व्यक्ति हौँ। आज समाजले परिवर्तन खोजेको छ, राज्यले परिवर्तन खोजेको छ, राज्यले भ्रष्टाचारको अन्त्य खोजेको छ, सुशासन खोजेको छ। देशको प्रतिफलको रूपले आज जुन किसिमको आन्दोलन उठ्यो, विद्रोह।